दर्शकवृन्द, यति बेला हामी राहदानी विभागमा छौँ। अहिले रातिको झनै
8:30 भयो।
राति बसेर दुई सिफ्टमा काम गर्नुभएको छ, राति बसेर नि तपाईँहरूलाई सेवा के भन्नुहुन्छ?
गर्दाखेरि सेवा दिइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद उहाँ सबैलाई।
अहिले भर्खरै पनि पासपोर्ट बनाएर गइराख्नु भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँबाट कसैले पासपोर्ट बनाएर गइसक्नु भएको छ भने अझै 1 घन्टा जति बाँकी छ। यहाँ कर्मचारीहरू कोठा कोठामा हुनुहुन्छ सेवाग्राहीलाई सेवा दिनको लागि।
नयाँ सरकारले चाहिँ आफ्नो चाहिँ चलाखीपूर्ण एउटा हुन्छ नि आइडिया लगाएर चाहिँ यसलाई सहज गरेको छ।
केही दिन अगाडि घन्टौँ लाइन बस्नुपर्ने, अत्याधिक भिड र सेवा लिन एकदमै सास्ती भयो भनेर सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यममा चर्चा पाएको ठाउँ यो।
नै अहिले पासपोर्ट लिनु पाउँदा त खुसी छु म।
कति कति लाइन लाग्नु पर्यो नढाँटिकन भनिदिनु त।
अब लाइनको त के कुरा गर्ने, लाइन त धेरै थियो।
हामी यति बेला यो राहदानी विभागमा आउँदा हामीले भिड त्यति देखेका छैनौँ, लाइन त्यति देखेका छैनौँ। हामी बेसमेन्टमा पनि गयौँ जहाँ पार्किङमा निकै भिड, निकै घुमौरो लाइन भनेर चर्चा पाएको थियो, यद्यपि त्यहाँ पनि लाइन देखेका छैनौँ।
7 घन्टा लाइनमा बस्यो अनि 8 बजे 8:30 बजे आयो दिदी, अब राम्रो लाग्यो।
अस्ति लाइन बसेको दिन र अनि आजको दिन सम्झिँदाखेरि चाहिँ कस्तो भइरहेको मनमा?
धेरै खुसी।
राहदानी विभागले एकदमै अत्याधिक सेवाग्राहीको चाप, लामो लाइन र सेवाग्राहीले भोग्नु परेको शास्ति पछाडि यो राहदानी विभागले दुई सिफ्टमा काम सञ्चालन गरेको थियो। बिहान 7 बजेदेखि 2 बजे र 2 बजेदेखि 9 बजे।
हिजोदेखि चाहिँ दुई सिफ्टमा चाहिँ राहदानी सेवा उपलब्ध गराउन थालेका छौँ र आउने शुक्रबारसम्म यो दुई सिफ्टमा राहदानी सेवा जारी रहनेछ।
यो चाहिँ कसरी सम्भव भयो? हामी यहाँका डिजी साहबसँग पनि कुरा गर्नेछौँ।
राहदानी विभागमा सेवाग्राहीको चाप बढ्ने बित्तिकै सम्माननीयज्यूको कार्यालयबाट, प्रधानमन्त्रीज्यूको कार्यालयबाट पनि किन यसरी एकाएक चाप बढ्यो र तपाईँहरूको तयारी के कस्तो छ र के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ सोधी खोजी भएको थियो र उहाँहरूले चाहिँ के भन्नुभयो भने अब यो समयमा चाहिँ हामीले कसरी नागरिकलाई चाहिँ सहज र सरल रूपमा राहदानी सेवा उपलब्ध गराउने त्यो विषयमा चाहिँ तपाईहरूलाई के कुराको अभाव छ भनेर सोधनी भएको थियो र हामीले चाहिँ अलिकति प्राविधिक जनशक्ति, खास गरी चाहिँ कम्प्युटर अपरेटर जनशक्ति चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी दुई सिफ्ट लगायत सप्ताहान्त शनिबार र आइतबार समेत राहदानी सेवा उपलब्ध गराउन सक्छौँ भनेर जानकारी गराएका थियौँ र सम्माननीयज्यूको कार्यालयबाट र अन्य निकायमा समन्वय भएर आज मात्रै हाम्रो विभागमा चाहिँ करिब 15 जना कम्प्युटर अपरेटरहरू आउनु भएको छ र एकदमै दक्ष कम्प्युटर अपरेटरहरू हुनुहुन्छ र आज हामीले उहाँहरू समेतको सहयोगमा चाहिँ हाम्रो विभागलाई चाहिँ दुई सिफ्टमा पूर्ण क्षमतामा चाहिँ सञ्चालन गर्न चाहिँ सफल भयौँ।
3-4 दिन अगाडि सेवा लिन आउने सेवाग्राहीहरू 12 घन्टा, 10 घन्टा, 5 घन्टा लाइन बस्नु पर्यो, घन्टौँ हामीले शास्ति पायौँ, खाना खान पाएनौँ भन्नुभएको थियो। तपाईँ आज यसो दिउँसोतिर जानुभयो होला तलतिर, सेवाग्राहीको चाप कतिको देख्नु भएको थियो र गुनासोहरू के गर्नुभएको थियो?
अवश्य पनि हाम्रो सेवाग्राहीलाई कहिलेकाहीँ चाहिँ केही समय बढी पनि कुर्नु परेको अवस्था छ। यो किन भइरहेको छ भने म हजुरहरूको सञ्चार माध्यम मार्फत हाम्रो आम सेवाग्राहीलाई के जानकारी दिन चाहन्छु भने जस्तो कुनै पनि सेवाग्राहीको आवेदन फारममा चाहिँ कुन मितिमा आउने र कुन समयमा चाहिँ विभागमा आएर राहदानी सेवा लिने भनेर उल्लेख गरिएको हुन्छ। हाम्रो अधिकांश सेवाग्राहीहरू चाहिँ मिति त हेर्नुहुन्छ, सामान्यतया कुन समयमा विभागमा उपस्थित भएर सेवा लिने भन्ने कुरा चाहिँ ख्याल गर्नुहुन्न अनि सबैजना एकदमै विभागमा लाइन हुन्छ भन्ने सायद त्यो कुराको पट्टि लागेर होला सबैजना एकैचोटि बिहान सबेरै आएर विभागमा लाइन लाग्नुहुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि सबैजना एकैचोटि आउँदाखेरि विभागमा भिडभाड पनि देखिन्छ र त्यसै गरी वेटिङ टाइम, सेवाग्राहीलाई पर्खिनुपर्ने समय पनि निकै धेरै बढ्न जाने हुन्छ। यदि हामीले कुनै सेवाग्राहीलाई 4:30 बजेको समय दिएको छ भने र कुनै सेवाग्राहीलाई बिहान 9 बजेको समय दिएको छ भने बिहान आउने सेवाग्राहीले एकछिनमै सेवा पाउनुहुन्छ र 4 बजे आउने सेवाग्राही पनि बिहानै आयो भने फेरि उहाँले निकै धेरै कुर्नुपर्ने हुन्छ। यदि उहाँ 4:30 बजेकै हाराहारी आउने हो भने, सबैले तोकिएकै समयमा आउने हो भने त्यो वेटिङ टाइम, कुर्नुपर्ने समय चाहिँ धेरै हुँदैन। र यो विषयमा हामीले बारम्बार यो हाम्रो विभागको सूचना मार्फत पनि जानकारी गराइरहेका छौँ र त्यति पालना गरिएको पाइँदैन। अझै पनि हाम्रो सेवाग्राहीहरू चाहिँ त्यो फारममा तोकिएको मितिलाई चाहिँ खासै वास्ता गरिरहेको देखिएको पाइँदैन र सबैजना चाहिँ अधिकांश, केही बाहेक चाहिँ अधिकांश हाम्रो सेवाग्राही चाहिँ बिहानै विभागमा आएर लाइनमा बस्ने गर्नुहुन्छ, जसले गर्दा चाहिँ सेवाग्राहीको चाप अत्यधिक देखिने र हाम्रो बाहिर पनि समाचार कस्तो जाने भन्दाखेरि राहदानी विभागमा एकदमै सेवाग्राहीको चाप बढेको र विभागले चाहिँ सेवै दिन नसकेको र सेवाग्राहीहरू निकै धेरै समय पर्खिनु परेको जस्ता अलिकति त्यस्ता किसिमका समाचारहरू चाहिँ बाहिर गइरहेको देखिन्छ। पक्कै पनि हाम्रा पनि केही कमी कमजोरी हुन सक्छन्, त्यो हामी स्वीकार्छौँ र सेवाग्राहीहरूले पनि अलिकति जिम्मेवार भएर आफूलाई तोकेको समयमा विभागमा उपस्थित भएर सेवा लिइदिनु भयो भने पनि हामीलाई पनि धेरै सहज हुन्थ्यो र हाम्रो यो राहदानी सेवालाई व्यवस्थापन गर्न पनि अलिकति सहज हुन्थ्यो।
राहदानी विभागमा सेवाग्राहीहरूले शास्ति पाइयो भन्ने समाचारहरू बाहिरिए। त्यस पछाडि सरकारबाट पनि तपाईँहरूप्रति चासो भयो। सरकारले तपाईँहरूलाई समस्या के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर तपाईँहरूसँग कुराकानी गर्नुभयो। त्यस पछाडि दुई सिफ्टमा कामहरू सञ्चालन गर्नुभएछ। तपाईँले भन्नुभयो हामीसँग अपरेटर, कम्प्युटर अपरेटर थिएन, सम्माननीयज्यूको कार्यालयबाट त्यो हामीलाई व्यवस्था पनि गरिदिनु भयो भन्नुभएको छ। यसको लागि तपाईँहरू यहाँ काम गर्दै गर्दा सरकारले चाहिँ तपाईँहरूलाई जुन सहजीकरण गरिदिनु भएको छ नि, यसको लागि के भन्न चाहनुहुन्छ?
अहिले सरकारले जुन स्पिरिटमा काम गरेको छ, सुशासन र विकासका लागि जुन ढङ्गले काम गरिराख्नु भएको छ, हामी विभाग पनि सरकारको त्यही स्पिरिटमा आम नागरिकलाई चाहिँ सहज सरल ढङ्गले सेवा दिन प्रतिबद्ध छौँ र त्यही स्पिरिटमा चाहिँ काम गर्न चाहन्छौँ। र जुन किसिम सम्माननीयज्यूको कार्यालयबाट जुन किसिमको सहजीकरण भएको छ, यसप्रति हामी धेरै धेरै आभारी छौँ र सम्माननीयज्यूको कार्यालय लगायत अन्य हाम्रा निकायहरू पनि हुनुहुन्छ, विभागहरू पनि हुन्छ। ती विभागहरूबाट, ती निकायहरूबाट प्राप्त सहयोगको लागि राहदानी विभाग धेरै आभारी छ र हामी आम नागरिकलाई सहज सरल ढङ्गबाट राहदानी सेवा उपलब्ध गराउने कुरामा चाहिँ प्रतिबद्ध छौँ।
मुख्य कुरा नि सर, जुन अस्ति तपाईँहरूको यहाँ एकदमै सेवाग्राहीको चाप थियो भन्ने हो, त्यो स्थिति कसरी आयो, त्यो परिस्थिति कसरी आयो, त्यसको बारेमा चाहिँ थोरै बताइदिनु न।
हामीले नयाँ प्रणाली सुरुवात गर्दै गर्दा र कुनै पनि नयाँ प्रणाली लन्च गर्दै गर्दा चाहिँ सुरुको अवधिमा केही दिनसम्म चाहिँ प्राविधिक चुनौतीहरू आउने र त्यो प्राविधिक चुनौतीका अतिरिक्त चाहिँ प्रणालीमा सुस्तता, स्लोनेस देखिने भनेर त्यो सम्झौतामै उल्लेख गरिएको हुन्छ। हाम्रै पहिलाको अनुभव र ती कम्पनीहरूको अरू अरू देशमा काम गरेको अनुभवका आधारमा पनि यसरी नयाँ राहदानी प्रणाली होस् अथवा अन्य कुनै पनि यस्ता प्रविधिहरूको सुरुवात गर्दै गर्दा सुरुवाती चरणमा यो स्लोनेस देखिने र जसले गर्दा चाहिँ यो प्रोसेसिङ टाइम भनौँ, अलिकति बेसी लाग्ने हुन्छ। यही समयमा चाहिँ एक्कासी राहदानीको माग बढ्दाखेरि चाहिँ हाम्रो प्रणालीमाथि चाहिँ अलिकति चाप बढ्न गएको र आम सेवाग्राहीको सङ्ख्या पनि विभाग परिसरमा अलिकति बेसी देखिएको अवस्था हो।
हुन्छ दिपक सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि विभागको विषयमा चाहिँ र राहदानी सेवा, आम नागरिकलाई राहदानी सेवा उपलब्ध गराउने विषयमा चाहिँ विभागको धारणाका लागि चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।